यसलाई ढैँचा हामीले हरियो मलको रूपमा यो प्रयोग गर्न सकिन्छ। यो धान खेतमा चाहिँ धान रोप्नुभन्दा अगाडि छरेर त्यसपछि धान हिल्याउने बेलामा हिल्याएर प्रयोग गर्न सकिन्छ। यो ढैँचा हो र यो बाख्राले खान्छ। यो कोसे घाँस त्यति राम्रो त होइन, तर कोसे घाँस भएको हुनाले बाख्रालाई एकदम हामी अलि सुक्खा सिजनमा प्रयोग गर्न सक्छौँ। बारीहरूमा लगाएर, पहाडतिरको लागि बारीमा लगाएर प्रयोग गर्न सक्छौँ। यो चाहिँ ढैँचा अब बिउ पनि यसको धेरै पर्दैन र एकचोटि छरिदिएपछि मलिलो हुन्छ, मल पनि हुन्छ। गाईबस्तुले बाख्रालाई हुने भएको हुनाले बाख्रा पालक साथीहरूले पहाडमा अलिक कोसे घाँसको दुःख भएको अवस्थामा यसलाई चाहिँ घाँसको रूपमा पनि प्रयोग गर्न सकिन्छ ढैँचा। तर यो चाहिँ विशेष गरेर हरियो मलको रूपमा प्रयोग गर्ने गरिन्छ र यो पहाडमा पनि चलन त छ, तर यद्यपि मधेसमा चाहिँ अलिक बढी यसमा छरिन्छ र अलिक सुक्खा सिजनमा यो धेरै लामो समय रहन सक्छ। त्यस कारणले हामीले बाख्रा पाल्ने साथीहरूले यो ढैँचालाई आफ्नो खेतबारीमा छरेर नेपियरसँग छरेर नेपियर भाटा छरिदियो भने नेपियर पनि काट्न मिल्ने र यो पनि काटेर दुईवटा कोसे घाँसको मात्रा चाहिँ पुर्याउन सकिन्छ र अकोसे घाँसलाई चाहिने न्युट्रिएन्टको मात्रा चाहिँ तलको माटोको उर्वरकपनलाई पनि कायम गर्छ। त्यस कारणले मेरो अनुरोध छ, केही भागमा चाहिँ यो घाँस पनि बाख्रा पालक साथीहरूले लगाउनु होला।